जेनी कुँवरजी जसले आफूलाई जङ्गबहादुरको सन्तति दाबी गर्नुहुन्थ्यो र त्यो हुनुको हैसियतले उहाँमा एउटा ठकुरीको दम्म पनि थियो होला अथवा स्वाभिमान पनि थियो होला। खानदानी परिवारको मान्छे, तीन चारवटा घर सम्पत्ति स्वाहा भयो यही लाइनमा लागेर। त्यसकारण उहाँ प्रारम्भिक हिसाबले फ्रस्ट्रेसन, डिप्रेसन त फिल्मी कारणले हुनुभएको बुझिन्छ। हुन्छ के भने उनी यो विश्वरूपामा आउँछिन्, उनले केही जायज कुराहरू पनि उठाएकी हुन्छन् र केही कुरा चाहिँ उनको बेसुरा हुन्छ, एकोहोरो हुन्छ, त्यही बेलामा उनलाई मानसिक उपचार पनि हुनुपर्थ्यो। तर म भन्छु उनलाई उपचार गर्नुको बदला हिरासतमा राखेर उनलाई डिप्रेसनको त्यो तहमा पुग्न बाध्य बनाइएको हो जस्तो मलाई लाग्छ है। त्यसको आधारमा उहाँलाई खराब जाप किन बनाइयो?
पशुपतिनाथको गोरखनाथ मन्दिर परिसरमा उहाँ र केही त्यहाँ बसेका साधुहरूको बीचको भिडन्त पछाडि एक किसिममा उनी मानसिक रूपमा उनलाई धेरै ठुलो चोट पुग्यो। प्रहरीले जुन किसिमको पक्राउ गर्यो, पक्राउ गरिसकेपछि प्रहरी कस्ता कस्ता कुरामा चाहिँ प्रहरीलाई ध्यान जाँदैन। हामीले कम्मर कसेका छौँ, हामी धेरै अभियन्ता साथीहरूको बीचमा एउटा राम्रो किसिमको समझदारी बनेको छ। अब हामी पनि सम्हालिनुपर्छ है, हामीले पनि केही सम्हालेर बोल्नुपर्छ। हामी पनि सम्हालिन सकेनौँ भने हामीले भोलिका दिनमा हाम्रा सन्ततिलाई के देखाउँछौँ? हामीले के यो एउटा क्यामेराको अगाडि उभिदिएमा आफूलाई जे मन लाग्यो त्यो फलाउँथे?
सर, अब बचाउनु पर्ने अर्को पात्र विनयजङ बस्नेत।
एकदम एकदम
टेक केयर।
यतिखेर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। आज म एउटा दुःखद खबरको बारेमा कुराकानी गर्नको लागि सागर थापा अनि पुण्य गौतमलाई उपस्थित गराएको छु। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
हिजो मात्रै एउटा दुःखद खबर आयो, जुन नायिका निर्माता जेनी कुँवरको दुःखद निधन भयो, आत्महत्या गर्यो भनेर प्रारम्भिक अनुसन्धानले जनाएको छ। तपाईँहरूले नजिकबाट चिन्नु भएको थियो उहाँलाई, यो विषयमा सागरजी के भन्नुहुन्छ?
एकदमै महत्त्वपूर्ण, एकदम दुःखद पक्ष उठाउनुभयो। सबभन्दा पहिला त स्वर्गीय जेनी कुँवरप्रति हार्दिक श्रद्धाञ्जली। हिजो राति लगभग 9:30 बजेको समयमा जेनीले आत्महत्या गरिन् भन्ने कुरा खबर सुने र देखेँ सामाजिक सोसल मिडियामा। त्यसपछि काठमाडौँको बानेश्वरमा रहेको थापा गाउँ स्थित अपार्टमेन्टमा पुगियो र पुग्दा प्रहरीहरू त्यहाँ जम्मा भइसक्नु भएको थियो। प्रहरी अनुसन्धान सुरु भइसकेको थियो। सब ढोकाको माथिल्लो जुन माथिल्लोपट्टिको उसमा किला ठोकिएर उनको शव त्यहाँ नाइलनको डोरीमा झुन्डिएको अवस्थामा थियो। हामी त्यहाँ त्यसबेला पुग्दा नेपाल चलचित्र कलाकार सङ्घका रामेश्वर केसी लगायतका अरू साथीहरू पनि त्यहाँ पुगिसक्नु भएको थियो र उहाँका श्रीमान पनि त्यही हुनुहुन्थ्यो। लाग्थ्यो यसो हेर्दा उहाँ दुइटै खुट्टा टेकिरहनु भएको अवस्थामा उहाँको शव थियो। त्यसले पछि हामी त्यहाँ पुगेको केही बेरपछि शवहरूको त्यो डोरीहरू काट्ने कामहरू पनि भयो, निकालियो र उनको शवको ऊ हेर्दा र प्रारम्भिक रूपमा त्यहाँ आउनुभएका अपराध महाशाखाका प्रहरीहरू र अनि महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरका डिएसपी साहब र स्वयं त्यो मुचुर्का उठाइरहने प्रहरीका हवलदारसँग पनि उहाँसँग पनि कुरा गरेँ र उहाँसँग कुरा गर्दा चाहिँ यो आत्महत्या हुनसक्छ भन्ने उहाँहरूको कुरा रह्यो। अब थप त अहिले प्रहरी अनुसन्धान भइरहेको हुनाले अब थप कुरा चाहिँ प्रहरी अनुसन्धानपछि नै आउला।
पुण्यजीले पनि उहाँलाई नजिकबाट चिन्नु भएको थियो होइन, अलिकति केही आफ्नो विचार व्यक्त गरिदिनुहोस् न।
सागर सरले अत्यन्तै नजिकबाट एउटा धार्मिक अभियन्ताको हैसियतले पनि अन्य हैसियतले पनि उहाँले दिदी जेनी कुँवरसँग एक खालको आत्मीय सम्बन्ध स्थापित गर्नुभएको थियो। र जेनी कुँवरज्यूलाई त मैले दुईचोटि भेटेँ जम्मा जम्मी, एकचोटि हिरासतमा भेटेँ, एकचोटि चाहिँ बाहिर अब यही सामाजिक सञ्जालमा भाइरल भइसकेपछि एउटा भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। त्यतिखेर यो विश्वरूपा, राम मन्दिर आदि इत्यादि त्यो परिसरमा भेटिएको थियो र केही रमाइला सुख दुःखका कुराहरू भएका थिए र केही आध्यात्मिक कुरा उहाँले राख्नु भएको थियो। सागरजीले जस्तै म पनि उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दै परिवारजन जो गहिरो शोकको समुद्रमा डुबेको छ र उहाँप्रति शोक सन्तप्त परिवारप्रति संवेदना पनि प्रकट गरौँ। र म पनि स्तब्ध भएँ। मैले सागर सरको भिडियो बिहान हेरेको थिएँ, त्यहाँबाट पनि धेरै कुरा आएको छ र मलाई पनि एकदमै छटपटी भयो र निसास लाग्ला जस्तो स्थिति पैदा भयो। किनकि हामीले सपनामा पनि सोचेका थिएनौँ कि जेनी कुँवरको त्यो हालत होला। जेनी कुँवरजी जसले आफूलाई जङ्गबहादुरको सन्तति दाबी गर्नुहुन्थ्यो, बाल नरसिंह कुँवरबाट जङ्गबहादुर राणा उपाधि हासिल गरेका र 1903 मा कोत पर्व मचाइसकेपछि सर्वैसर्वा श्री 3 भएका जङ्गबहादुरको कतिौँ पुस्ता उहाँ हुनुहुन्थ्यो, जे होस् त्यही पुस्ताको एउटा रगत हुनुहुन्थ्यो उहाँ। र त्यो हुनुको हैसियतले उहाँमा एउटा ठकुरीको दम्म पनि थियो होला अथवा स्वाभिमान पनि थियो होला। अब यो नेपाली फिल्म इन्डस्ट्री चाहिँ विचित्रको छ, मुर्गा फसाउने भन्दा रहेछन्।
अब उहाँले जिन्दगानीदेखि सुरु गरेर घायल, धुम अनि त्यसपछि जमिन जस्ता राम्रा राम्रा फिल्म पनि खेल्नुभयो। महानायक राजेश हमालदेखि भुवन केसीसम्म स्क्रिन सेयर गर्नु भने not a joke. लामो समय दिल्ली बस्नुभएछ, नेपाल आउनुभयो, खानदानी परिवारको मान्छे, 3-4वटा घर सम्पत्ति स्वाहा भयो यही लाइनमा लागेर। त्यसकारण उहाँ प्रारम्भिक हिसाबले फ्रस्ट्रेसन, डिप्रेसन त फिल्मी कारणले हुनुभएको बुझिन्छ। फेरि तपाईँले एउटा मधुर भण्डारकरको फिल्म हेर्नुभएको होला, हिरोइन भन्ने, एउटा हिरोइन जसको छोटो अवधि हुन्छ र उनलाई विस्थापित गर्दै नयाँ नयाँ पात्र आए। हिजोसम्म उनको चाकडी गर्नेहरू आज फोन उठाउन अस्वीकार गरे भने कमलो मनका नाजुक स्वभावका हिरो हिरोइनहरूलाई ठुलो असर पर्दो रहेछ। त्यसको कारण उनीहरू डिप्रेसन, फ्रस्ट्रेसनमा जान्छन्। यो सेलिब्रेटीहरूमा हुने एक खालको साझा रोग जस्तो पनि हो। तर त्यतिले मात्रै कुरा यहाँ सीमित गर्दैन। हुन्छ के भने उनी यो विश्वरूपामा आउँछिन्, उनले केही जायज कुराहरू पनि उठाएकी हुन्छन् र केही कुरा चाहिँ उनको बेसुरा हुन्छ, एकोहोरो हुन्छ, त्यही बेलामा उनलाई मानसिक उपचार पनि हुनुपर्थ्यो। तर म भन्छु उनलाई उपचार गर्नुको बदला हिरासतमा राखेर उनलाई डिप्रेसनको त्यो तहमा पुग्न बाध्य बनाइएको हो जस्तो मलाई लाग्छ है। किनभने यो देशलाई माया गर्ने एउटी चेली राष्ट्रपतिप्रति आफ्ना कुराहरू राख्न त हर नागरिक स्वतन्त्र छ। रामकुमारी झाँक्रीजीले राख्नुभयो, उहाँले राख्नुभयो, त्यसको आधारमा उहाँलाई खराब जात किन बनाइयो?
एकदम
यो लाख रुपियाँको प्रश्न एउटा।
एकदम एकदमै मैले उहाँले भने जस्तै कुरा के हो भने यसमा महत्त्वपूर्ण कुरा उहाँले अघि जुन फिल्मी क्षेत्रको कुराहरू पुण्यजीले जुन बेलविस्तार लाउनु भयो होइन, जस्तो मैले आध्यात्मिक क्षेत्रबाट जेनीजीलाई लामो समयदेखि चिन्थेँ र हामी सँगसँगै पनि धेरै कामहरू सँगसँगै गरेका पनि छौँ र काठमाडौँ उपत्यकाभन्दा बाहिरका धेरै मफसलका ठाउँहरूमा पनि हामी सँगै गएर कार्यक्रम पनि गऱ्यौँ र उहाँ जहिले पनि हिन्दुत्वको विषयमा आफ्नो भनाइ कट्टर राख्नुहुन्थ्यो, आफ्नो भनाइ राख्दै आउनुहुन्थ्यो। उहाँ जब त्यो उहाँले भने जस्तै पशुपतिनाथको गोरखनाथ मन्दिर परिसरमा उहाँ र केही त्यहाँ बसेका साधुहरूको बिचको भिडन्त पछाडि एक किसिममा उनी मानसिक रूपमा उनलाई धेरै ठुलो चोट पुग्यो। प्रहरीले जुन किसिमको पक्राउ गर्यो, पक्राउ गरिसकेपछि प्रहरी कस्ता कस्ता कुरामा चाहिँ प्रहरीलाई ध्यान जाँदैन। एउटा जोगीले कुन किसिमका शब्दहरू प्रयोग गर्यो भन्ने कुरा होइन। अब यसको पछाडिको रहस्य अहिले मैले एउटा कुरा उद्गार गर्नै पर्छ, यहाँलाई खोल्नै पर्छ। एउटा अचम्मको कुरा के छ भन्दा पशुपति क्षेत्र विकास कोष, पशुपति क्षेत्र विकास कोष जसले जेनीलाई त्यो बेला पक्राउ मात्र गराउनेको भूमिका खेलिदियो क्या। जसरी अघि उहाँले भने जस्तै उनलाई त्यो डिप्रेसनमा जानको लागि थप प्रोत्साहन गर्ने काम चाहिँ उपचार गर्नुपर्ने, उनलाई डिप्रेसन, त्यो डिप्रेसनमा लाने क्रममा चाहिँ त्यहाँका धेरै मान्छेहरू लागे।
उपचार गर्नु पर्थ्यो नि उनको मानसिक हस्पिटलमा।
त्यसपछि जेनीसँग मेरो 10 दिन अगाडि पनि फोनमा मेरो कुराकानी भएको थियो उनसँग। उनलाई मैले भने कि सधैँ घरमा बस्ने, बाहिर निक्लिनु पर्दैन, केही नगर्ने भन्दा खै के गर्ने, खै के गर्ने, उनको जवाफै त्यति दम थिएन। र हिजै मात्र म 6 बजेको समथिङ समय हुनुपर्छ, बेलुका 6 बजेतिर तारा बरालजीसँग मेरो भेट भएको थियो। तारा बरालजी म बसिरहँदा तारा बरालजीले के भन्नुभयो भने जेनीजीले पशुपतिको विषयमा धेरै राम्रा कुरा उठाउनु भएको छ सागर सर, अब जेनीसँग मैले भेट्नुपर्छ भन्नुभएको थियो। तर एकाएक रूपमा 9:30 बजेको हाराहारीमा उनको मृत्यु भएको खबर सुन्नु पर्यो। त्यो त अब कुन शब्दले भन्ने, त्यो त शब्दै छैन हामीसँग। तर अब यसमा के छ भन्दा जसरी जुन किसिमको कार्य उनले उठाएका थिइन्, विश्वरूपाको मन्दिर निर्माण हुनुपर्छ, विश्वरूपाको मन्दिर आज 72 सालदेखि आजसम्म निर्माण नगरेर पशुपति क्षेत्र विकास कोषले जुन किसिमको रवैया देखाएको छ त्यो रवैयाको अन्त्य हुनुपर्छ भनेर जुन उनले आवाज उठाएकी थिइन् त्यो आवाज आफैमा जायज थियो। जसरी उनले अर्को कुरा पशुपतिभित्रका विकृति विसङ्गतिका आवाजहरू उठाएका थिए। तपाईँले यावत केही दिन यतादेखि देख्नु भएको छ साधु सन्तका नाममा, भेषधारीहरूका नामबाट जुन विकृति विसङ्गतिहरू आइरहेका छन्, एकपछि अर्को आउँदैछन्। त्यसैले पनि जेनीजीले त्यो उठाएको कुरो ठिक थियो। अब उहाँको अर्को प्रारम्भिक रूपमा मैले अहिले भन्दाखेरि चाहिँ उनी त्यस बेला जुन बेला उनी गाडी त स्वाभाविक रूपमा 50 लाखभन्दा माथिको गाडी चढ्थिन् र उनी अरू कसैसँग केही लिउँ भन्ने कहिले पनि थिएन, आफैले गरौँ परौँ भन्ने थियो। जस्तो लकडाउनकै क्रममा पनि पहिलो लकडाउनमा जसरी उनले मानवीय सेवामा जुटिन्, यो अहिलेको पछिल्लो लकडाउनमा उनको भूमिका थिएन, उनी पटक्कै घरबाट निक्लिन चाहन्थेन। जुन अघि पुण्यजीले भने जस्तै प्रहरी हिरासत उनको लागि काल बनेर आयो। अब मैले अर्को भाषामा भने सोसल मिडियालाई उनले चाहेको भन्दा बढी उचालियो कि कतै सोसल मिडिया नै उनको लागि आज मृत्युसम्म पुर्याउने बाटो बनिदियो कि, यो कुरा पनि गम्भीर हो है। किनभने उनका चाहेका नचाहेका कुराहरू बाहिर आयो क्या। त्यस कारणले गर्दा जिन्दगीमा हेर्नुहोस्, एउटा कुरा भनाइ छ, हुन त यो फिल्ममा मैले एउटा शब्द लिएको थिएँ, धेरै सञ्चार माध्यमहरूमा त्यो कुरा भनेको पनि थिएँ, जसरी ऋण लागोस् दिन लागोस् तर युट्युबे पछि नलागोस् भने जस्तै आज कालान्तरमा कहिले कतिपय घटनाहरूसँग यी सन्दर्भका विषयहरूसँग कतिपय हुन सक्छन्, मान्छेका व्यक्तिगत सवालहरू आज सोसल मिडिया प्रयोग भइरहेका छन्, कति गलत कुराहरू पनि आइरहेका छन्। आज जेनीजी पनि त्यसको एउटा उपपात्र बनिदिनु भयो कि जस्ता यहाँ कतिपय कुरा उठाउनै नपर्ने विषयहरू जुन उनको पारिवारिक पृष्ठभूमिका कुराहरू पनि बाहिर आए।
उनले भनेका कुरा पनि आए, नभनेका कुरा पनि आए। हिजो यिनी यस्ता थिए, यस्ता थिए, यिनका फिल्म डुबे, फलानु डुबे, ढिस्काना डुबे भन्ने कुराहरू पनि आए। जसरी अब अहिले पनि मैले केही मिडियाहरूमा देखेँ, आजै पनि मैले केही मिडियाहरूमा देखेँ उनको हत्या हो कि भन्ने आशंकाका कुराहरू पनि देखियो होइन।
त्यही हामी त्यही विषयमा आउँदै थियौँ होइन। अब तपाईँले त्यहाँ हिजो जुन अपार्टमेन्टमा चाहिँ नि आफ्नै आँखाले देख्नु भएको छ होइन, र तपाईँले त्यो देखेको आधारमा स्थलगत आफ्नो आँखाले देखेको आधारमा चाहिँ अलिकति त्यहाँको वातावरण के थियो कसो थियो त्यो पनि भनिदिनुहोस् न अलिकति।
एकदम होइन, उनी अपार्टमेन्टमा फ्लाइट लिएर बसेकी थिइन् होइन। र अब त्यो हेर्नुहोस्, अर्को एउटा महत्त्वपूर्ण कुरा, त्यही अपार्टमेन्टमा पूर्व युवराज पारस शाह पनि पहिले 7 तलामा बस्नुहुन्थ्यो, आउनुहुन्थ्यो क्या। तर विगत केही समयदेखि पारस शाहको आगमन त्यहाँ भएको छैन भन्ने कुरा त्यहाँ सुनियो। तर अब हामी हिजो त्यहाँ पुग्दा चाहिँ जेनीजी चाहिँ विगत एक हप्ता यतादेखि चाहिँ केही चिज हेऱ्यो भने एकैवटा हेरिराख्ने, एकदम अचम्म भएर हेरेको जस्तो गर्ने होइन। अनि त्यहाँबाट अर्को कुरा उनको चाहिँ के देखियो भने त्यो कोठामा चाहिँ सँगै एउटा टेबल रहेछ, सानो टेबल रहेछ, एकातिर कुर्सी रहेछ। अनि त्यसमा चाहिँ उनको त्यस्तो कुनै छरपष्ट केही पनि छैन, कुनै त्यस्तो छरपष्ट या कसैले आएर थिचेको गरेको भए केही चिज मडारिने, केही चिज पोखिने अथवा केही चिज हुन सक्थ्यो नि त, त्यस्तो अवस्था पनि त्यहाँ केही देखिँदैन। उनी ढोकाको माथिल्लोको उसमा किला ठोकेर त्यही ठाउँमा नाइलनको डोरी लिएर उनी टक्क खुट्टा टेकेकी छिन् क्या, उनको अवस्था त्यो हो होइन। अब मैले अलिकति म तपाईँसँग केही कुराहरू प्रश्न सकिन्छ।
केही शङ्कास्पद भन्न सकिन्छ यो कुरालाई?
जस्तो त्यहाँ के छ भन्दा उनी उभिरहेका छन्, उनको त्यस्तो अवस्था यसो सामान्य हेर्दा मान्छे दुइटै खुट्टा टेकेर नि मर्छन् र भन्ने पनि मान्छेहरू होलान्। तर अब यो हामी त विज्ञता त होइनौँ होइन पुण्यजी?
यसलाई यसो गरौँ न सागर सर, जस्तो मलाई लाग्ने कुरो, अब हत्या 100% होइन भनेर क्रिमिनोलोजीले भन्दैन। 100%को ग्यारेन्टी टेक फर ग्रान्टेड हुँदो रहेछ।
हजुर।
क्रिमिनोलोजीको पोइन्ट अफ भ्यूबाट पोस्टमार्टम गर्दा हत्या पनि हो कि भन्ने एउटा एङ्गल त्यहाँ अवश्य हुन्छ, त्यो सिराबाट पनि अध्ययन गरियोस्। अब तपाईँको के हुन्छ भने जस्तो जननेता कमरेड मदन भण्डारीलाई पहिल्यै विष खुवाएर मारिएर अनि अमर लामा त अहिले कन्सपिरेसीको उनी पनि शिकार भए, उनी जननेतालाई सिद्ध्याएपछि आफू पनि सिद्धिए। तर मदन कमरेडलाई चाहिँ पहिल्यै सिद्ध्याएर अनि खोलामा हालिएको त्रिशुलीमा भन्ने कुरो त लगभग धेरैतिरबाट पुष्टि भइसकेको छ। कतै जेनीलाई पहिल्यै सिद्ध्याएको त थिएन, पहिल्यै साइलेन्स किलिङ हुन्छ नि, यहाँ त पोटासियम साइनाइडका गोलीहरूले एकै सेकेन्ड एकै मिनटमा मान्छेको ज्यान जान्छ। यो आधुनिक टेक्नोलोजी आएको छ। 0.1% वा 1% बेनिफिट अफ डाउट त्यता पनि दिउँ, शङ्काको सुई 1% त्यता घुमाउँ, किनभने उनीमाथि भयङ्कर षड्यन्त्र भएको कुरा हामीलाई आभास हुन्छ विभिन्न तत्त्वबाट, उनलाई देखि नसहनेहरू छन्। दोस्रो, म चाहिँ यसलाई यदि उनले झुन्डेरै आत्महत्या गरेकी हुन् भने पनि आत्महत्या दुरुत्साहनतिर फाइल केस गरियोस् भन्छु म, केस फाइल गरियोस्। किन त्यो म भन्छु भने दुरुत्साहन त भएको हो नि त। तपाईँले भन्नुभयो सोसियल मिडियाको दुरुपयोग भयो, यो तपाईँका क्यामेरा हुन् र AK-47 पनि हुन्। यसका गोलीले अप्रत्यक्ष रूपमा धेरैको ज्यान गएको छ, धेरैको प्रतिभा सिद्धिएको छ। हतार हतार के सोसियल मिडिया न्यायाधीश हो? ठग भनिदिएको छ, अपराधी बनेको छ, लुटेरा बनेको छ, हत्यारा बनेको छ, कसैको जिन्दगी बर्बाद गरिदिएको छ, प्रतिभाहरूको दोहन भएको छ।
हो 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 हो
न्यायाधीशले पनि वकिलले पनि अदालतमा बहस हुँदा खुङ्खार अपराधीलाई अभियुक्त भनिरहेको हुन्छ फैसला नहुँदासम्म, यो याद गर्नुहोला।
हो
त्यसकारण आफै झाँक्री, आफै बोक्सी, आफै फैसला सुन्ने काम सोसियल मिडियाबाट बन्द होस्।
भनेपछि पुण्यजी कोही
र सुन्नुहोस्, उहाँले एउटा एकदमै इन्ट्रेस्टिङ कुरा गर्नुभयो, नजाने सोसियल मिडियाको कारण कति मान्छे अहिले डिप्रेसनको औषधि खाएका होलान्। सबै मान्छे पुण्य गौतम सागर हुन्छन् र 52 ठक्कर 53 घुस्सा खाँदा पनि सहन सक्ने बुद्ध चेतना सबैमा हुन्छ र शिव चेतना सबैमा हुन्छ र? हुँदैन। शिवले पो दक्ष प्रजापतिका हजार गालीहरू सहेर नीलकण्ठ हुनुभयो होला, कालकुट खाएर पनि। म तपाईँलाई अर्को कुरा के भन्न चाहन्छु भने जसो जेनी कुँवरज्यू मसँग त विगत उहाँलाई अस्ति भर्खर फोन आएको रहेछ, 2 महिना अगाडि एउटा फोन आयो, उहाँको मोबाइल त अफ भइरहेको छ प्राय। म जेनी दिदी बोलेको भन्नुभयो, ए जेनी कुँवर दिदी भनी, अँ भाइ अचेल के छ कसो छ कहिलेकाहीँ यसो हेर्छु ल भएन भनेर के असन्तुष्टि उहाँले व्यक्त गर्नुभयो। र त्यसपछि दिदी म तपाईँलाई भेट्न आउँला भनी, होइन भाइ अब भेट्नु त्यति जरुरी त छैन, तैपनि तपाईँलाई मैले सम्झिएको भन्नुभयो, फोन राख्नुभयो। पछि मैले त्यो फोन कतैबाट आएको थियो, उहाँकै नम्बर थिएन, उहाँकै अर्को नम्बर थियो कि के थियो। म के भन्न चाहन्छु भने सोसियल मिडिया उहाँको लागि वरदान भयो कि अभिशाप, यो कोणबाट पनि छलफल गरियोस्।
हो
दोस्रो, नेपाल प्रहरी जसले अपराधी, हत्यारा, गुन्डा, लुटेराहरूलाई समाउनुको सट्टा यस्ता निर्दोष चेलीहरू जसलाई उपचार चाहिएको छ, इनोसेन्ट हो नि त उहाँ त, बिचरा हो के, उहाँलाई लगेर पाटनमा अथवा राँची लगेर राम्रो उपचार गरिएको भए कति राम्रो हुन्थ्यो होला। उहाँ डिप्रेसनको औषधि खानुभएको थियो, विपस्सना जानुभएको थियो, उहाँले जिन्दगीलाई माया गर्ने अवसर पाउनु भएन के। मान्छे तब सिद्धिन्छ नि। थाहाको अभियन्ता रूपचन्द विष्टलाई मैले उहाँको जिन्दगीको अन्तिम कालमा भेट्दा उहाँले भन्नुभएको थियो, मैले भाते जम्मैलाई उहाँ भाते भन्ने, किनभने भात खानेहरूलाई, म त्यतिखेर माओवादीको कार्यकर्ता थिएँ, झोला बोकेर गएको थिएँ। हेर भाते, म अब शरीरलाई निन्द्रा चाहिएको बेला निन्द्रा दिन्न, पानी चाहिएको बेला मदिरा दिन्छु, खाना चाहिएको बेला भोको बस्छु, म जिउन चाहन्न, किनभने मेरो यो थाहा अभियानै फ्लप भयो। र उहाँले अहिले एउटा राष्ट्रिय सभाका टाई लगाउने सांसदलाई सङ्केत गर्दै भन्नुभएको थियो, यस्ता भातेहरू त मेरो अभियन्ता भनेर हिँडेका छन्, अब म किन थाहा अभियान चलाउनु भन्नुहुन्थ्यो क्या। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, साइलेन्स किलिङतिर मान्छेहरू धेरै गएका छन् र जेनी कुँवरज्यू जस्तो एउटा होनहार देशभक्त, देशलाई माया गर्ने, हाम्रो परम्परा रीतिरिवाजलाई माया गर्ने एउटा प्रतिभालाई आज हामीले गुमाएका छौँ र हामी वास्तवमै दुखी छौँ। र हरेक एङ्गलबाट अनुसन्धान गरियोस्। र अर्को कुरो, नजाने फिल्मी क्षेत्रमा कति मुर्गा फसेका छन्। पहिलो इनिङ उहाँको फिल्मी क्षेत्रबाट हुन्छ, उहाँलाई प्रहार। दोस्रो चाहिँ हामीले सोसियल सेक्टरबाट र आध्यात्मिक सेक्टरका केही धन्दा सेटबाट पनि उहाँलाई एट्याक भएको छ र उहाँमाथि जुन वज्रपात भएको छ, उहाँको श्रीमान हुनुहुँदो रहेछ क्यारे अब मनबहादुरजी, उहाँ चाबेलतिर आउनुभएको 9 बजेतिर त अब सनसनीपूर्ण समाचार फैलिएको हो।
एकदमै। त्यसमा एउटा मैले अलिकति जोड्न चाहेँ। यसमा कस्तो रह्यो भने उहाँको पसल पनि रहेछ होइन, पसल चाहिँ अहिले काठमाडौँ उपत्यकामा 6 बजेपछि खोल्न पाइँदैन भनेर सरकारले नोटिस गरेको बेला पनि हो यतिखेर होइन।
ए हजुर,
त्यो बेला उहाँ 9 बजे कोठामा पुग्नुभयो भन्ने कुराले चाहिँ कता कता 3 घन्टाको ग्याप चाहिँ के रह्यो भन्ने पनि मानिसहरू छन् होइन। त्यही पनि त्यो चर्चा चलेको थियो, 3 घन्टासम्म तपाईँ कहाँ हुनुहुन्थ्यो, किन आइपुग्नु भएन तब, अब किनभने त उहाँ त 9 बजे बल्ल कोठामा पुग्नु भएको भनेपछि त्यो किन उहाँ त कहाँ जानुभएको थियो, तपाईँको पसल कतिखेर बन्द गर्नुभयो भन्ने क्रस क्वेसनहरू त्यही पनि हिजो पनि उठेको थियो। र अर्को कुरा तपाईँले अर्को एउटा एकदमै महत्त्वपूर्ण विषय के उठाउनु भयो भने सोसल मिडियाका कुराहरू गर्दा अघि पुण्यजीसँग मैले शब्द सापटी लिएर भन्दा हामी पनि शहीद भएका छौँ क्या। केही मिडियाहरूले अवाञ्छित तत्त्वहरूको किसिमले अवाञ्छित एकदमै गलत मनसायको ढङ्गले हाम्रा बारेमा समाचारहरू सम्प्रेषण भएका छन्। सम्मानित अदालतमा मुद्दा चलिरहेका विषयहरूको बारेमा पनि प्रसङ्ग कोटिन्छ र अदालतमा केही मुद्दाहरू अहिले पनि जाँदैछन्। जस्तो यी क्रमहरूमा तपाईँ अहिले पनि उहाँले भने जस्तै हेर्नुहोस्, अब सोसल मिडिया धेरैका लागि वरदान साबित पनि भएका छन्, धेरैका जिन्दगी बाँचेका पनि छन्। सोसल मिडियाको भरमा धेरै परिवर्तन पनि आएको छ होइन, पनि भएका छन्।
धेरै राम्रो काम भएको छ सोसियल मिडियाबाट।
तर सोसल मिडिया चलाउने मानिसहरूमा जुन रवैया हुन त हेर्नुहोस्, यो 10वटा औँलामा सबै औँला बराबर त हुँदैन, तर ती तत्त्वहरू जसका कारणले गर्दा आज
हिजो बिनाको लास फेला पर्यो भन्ने अनर्गल हल्ला पनि फैलाइयो, हेर्नुहोस् चितवनमा।
हो त्यस कारणले यस्ता अनर्गल प्रचार प्रसार गर्नेहरूको एउटा तत्त्व छ। अघि नै भन्नुभयो, आफै बोक्सी र आफै झाँक्री पनि क्या, अनि अर्को भाषामा भन्दा आफै पीडित पनि र आफै त्यो पीडक पनि होइन, र अनि हुँदा हुँदा आफै न्यायाधीश पनि क्या।
बोक्सी
त्यस्ता प्रविधिहरू बन्दै गएका छन्। खबरदार ती प्रविधिहरूको अन्त्य गराउनुपर्छ, गर्छौँ। हामीले कम्मर कसेका छौँ। हामी धेरै अभियन्ता साथीहरूको बिचमा एउटा राम्रो किसिमको समझदारी बनेको छ। अब हामी पनि सम्हालिनुपर्छ है, हामीले पनि केही सम्हालेर बोल्नुपर्छ। हामी पनि सम्हालिन सकेनौँ भने हामीले भोलिका दिनमा हाम्रा सन्ततिलाई के देखाउँछौँ? हामीले के यो एउटा क्यामेराको अगाडि उभिदिएमा आफूलाई जे मन लाग्यो त्यो चाहिँ फलाउँदै
सर, अब बचाउनु पर्ने अर्को पात्र विनयजङ बस्नेत, टेक केयर हिम।
एकदम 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 एकदम। किनभने भोलि विनयजङको अवस्था हेर्दा मलाई पनि लागिरहेछ, विनयजङसँग मेरो सम्बन्ध भनेको 15 वर्ष अगाडिदेखिको जोक छैन, यहाँहरूलाई धेरैलाई थाहा छ। म विनयजङसँग त्यो नजिक भएर काम गरिरहँदा विनयजङ हिजोको विनयजङ आज धेरै गाह्रो छ बिचरा उसलाई। ऊ कहिले कस्तो प्रस्तुतिमा आउँछ। अब अहिले मैले पुण्यजीले भने जस्तै भगवान् श्री पशुपतिनाथले उनलाई त्यस्तो कुनै गलत बाटो समाउन बाध्य नबनाओस् र उनका विरोधीहरूलाई पनि सद्बुद्धि आउन् र उनी स्वयंमा पनि सद्बुद्धि आओस् भन्ने हामी कामना गर्छौँ, होइन र? त्यही हो, उनलाई त्यो कामना गर्छौँ र विनय एकदम एकदम त्यो कामना गर्छौँ।
हो एकदम उनको दीर्घायु, सुस्वास्थ्य, दीर्घ जीवनको कामना गर्छौँ।
र यस्ता जसलाई आज सोसल मिडियाकै कारणले यस्ता शब्दहरू प्रयोग हुन्छन्, दुःख लाग्छ क्या, दुःख लाग्छ। हेर्नुहोस्, जुन कुराको तुक छैन, जस्तो मै सागर थापा भने मलाई ए फलानुले लाखौँ रुपियाँ ठग्यो, फलानुले करोडौँ रुपियाँ ठग्यो, ए बाबा ठगिएको मान्छे एकजना त प्रहरीमा जानु पर्यो नि त, फलानुले ठग्यो भनेर। अनि त्यसपछि मलाई कारवाही गरेर देखायो भने म उसलाई सलाम गर्छु क्या, मलाई कारवाही गर्यो भने।
किनभने
होइन, अर्को कुरो ठग प्रमाणित गर्ने वा निर्दोष प्रमाणित गर्ने काम मिडियाको होइन, अदालतको।
हो जानु पर्यो नि, सम्बन्धित ठाउँमा न्याय लिन नजाने, कहीँ कतै गएको देखिँदैन। अनि अर्को कुरा सजिलोसँग फलानुले अदालतै किनिदियो है, आज प्रधानमन्त्रीले किन्न नसकेको अदालत म न पुण्यजी न सागर थापा न अरू कुनै पात्रले अदालत किन्छ र? तर यो स्वतन्त्र न्यायपालिकामाथिको पनि बोली हो। त्यस कारणले यस्ता कुराहरूलाई ध्यान दिनुपर्छ। अब जेनीजीको विषयमा चाहिँ गर्दाखेरि उनी जुन ठाउँमा उनले झुन्डिएको ठाउँमा देखिएको थियो, उनको शरीरबाट तरल पदार्थ पनि बहेको थियो। अनि डोरीको डोबहरू पनि दुई तिन ठाउँ थिएन, एउटै डोब भएको हुनाले हत्या, अब जस्तो त्यो हत्या हुनसक्छ भन्ने आधार त तत्कालको देखिएन। तर अहिले उहाँले भने जस्तै त्यहाँभित्र पहिले पनि तयार भएको हुनसक्छ। जस्तो जननेता मदन भण्डारीको कुरा, जिब्रा आश्रितको कुराहरूमा पनि त्यो कुराहरू छ। यो फोरेन्सिक टेस्टले एउटा सही सत्य निष्पक्ष रूपमा र सही आओस् क्या, निर्कुल क्या। अब त्यहाँ एउटा कुरा अर्को पनि के उठिरहेको थियो भन्दा यस्तो काठमाडौँ उपत्यकाको यस्तो संवेदनशील ठाउँमा जहाँ राजधानीको बानेश्वर जस्तो ठाउँमा किन प्रहरीको कुकुर आएन भन्ने कुराहरूले पनि त्यहाँ चर्चा पाएको थियो होइन। अब हुनसक्छ यो घटनामा उहाँका परिवारका सदस्यहरू निर्दोष हुनुहोला, हामीले कसैलाई पनि देखेका छैनौँ होइन, साबित होस्।
होइन, हामी चाहन्छौँ त्यो आत्महत्या नै साबित होस्, पोस्टमार्टम रिपोर्ट, कोही पनि अपराधीले उनलाई हत्या नगरेको होस्।
किनभने हो एकदम
तर एउटा कुरा चाहिँ छ है सागर सर, आत्महत्या दुरुत्साहनबारे चाहिँ अनुसन्धान होस्।
हो, जो जो छ यसका विगतको पृष्ठभूमिदेखि खोज्नुपर्छ है, किनभने उनलाई विगतमा के के कसले के के भन्यो हो
उनको सुसाइड नोट छ कि अथवा उनका गोप्य डायरी छन् कि भिडियो छन् कि, उनले कतै उनको मोबाइल पनि चेक गरेर उनले आफ्नो दुःख वेदना त्यहाँ प्रकट गरेकी छिन् कि।
हो होइन। फेरि उनको बानी थियो, एउटा डायरीमा टिप्ने बानी थियो क्या, जुन एउटा हरेकचोटि उनले होइन डायरीमा त अब यस्तो हुन्छ क्या, अब त्यो त फरेन्सिक टेस्ट आउला होइन, उनले लेखेको कुरा प्रहरी दाजु मेरो म चाहिँ यसरी डिप्रेसनमा थिएँ, मैले यसरी चाहिँ यो यसमा कसैलाई दोष नदिनु, मैले त्यसैले आफूले आत्महत्या गरेको हुँ भनेर लेखेको नोट भन्ने जो कुरा
एउटा नोट भेट्यो भनेर नि समाचार आएको थियो।
अनि अर्को कुरो चाहिँ फोहोरी प्रचार नगरौँ है।
छ होइन।
बितेर उहाँ जानुभयो, उहाँलाई फलाना कुण्ठा थियो, शारीरिक कुण्ठा थियो, यो प्रकारको घातक प्रचारबाजी नगर्नुहोस्।
हो होइन, त्यो कसैले गर्न पाइँदैन। यो एकदम जस्तो पुण्यजीको कुरामा म पनि समर्थन छु, कसैको चरित्रमाथि प्रश्न गर्छन् पहिला आफ्नो आफ्नो परिवारका अरू सदस्य ध्यान दिउँ, यो कुरालाई नजाउँ होइन, किनकि यी कसैका चेली मात्र भएर हामी सबैका चेली हुन्, कुनै कसैको एउटा परिवारको सदस्य हो भन्दा पनि यो तमाम रूपमा यतिखेर सनातन धर्म संस्कृति संस्कार परम्परामा एउटा राम्रो शिष्य गुमेको छ, एउटा कलाकार गुमेको छ आज, किनकि उहाँ एउटा दीक्षा प्राप्त भएको एउटा चेली हुनुहुन्थ्यो क्या, नाच सम्पदामा दीक्षा पाएको भनेको जानेको हुन्थ्यो। हो है पुण्यजीले भने जस्तो डिप्रेसन पछाडिका कारणहरू हुन सक्छन्। यहाँ त आज एउटा नयाँ कुरा पनि जन्मन थालेको, कस्तो भन्दाखेरि यो त आध्यात्मिक व्यक्तिबाट पनि यस्ता किसिमका गतिविधि हुन थाल्यो भने अब अरू कसैबाट पो आशा लिने, किन योग ध्यान उनलाई निपुण थिए, उनी राम्रो योग गर्थिन्, उनले गुफाहरूमा गयो भने हप्तौँसम्म पनि ध्यान गरेर बसेका घटनाहरू छन् होइन।
विपश्यनामा जान्थिन्,
विपश्यना केन्द्रमा राम्रो थिए। अघि भर्खरै मात्र पनि सोभिता सिमखडाजीले एउटा उहाँले भन्नुभयो, सोभिताजीले भन्नुभयो दिदी तपाईँ एउटा राम्रो निपुण हुनुहुन्थ्यो, तपाईँलाई चाहिँ किन यस्तो गर्नुभयो, तपाईँको यो चाहिँ नहुनुपर्ने दिदी, ध्यानमा आउनुहोस् आउनुहोस् भन्दा मैले ल्याउन सकिनँ भन्ने सोभिताजीको कुरा छ। त्यसरी पनि यी कुराहरूमा के भन्दाखेरि उनी पछिका बाटाहरूमा जब प्रहरीको कारणपछि चाहिँ उनी एकदमै विचलन भएकी थिइन् है, एकदमै विचलन भएको थिइन्। शिवरात्रि भनेको त उनको लागि पर्व हुन्थ्यो क्या, हामीले एकदमै लाग्थ्यो। विगतका शिवरात्रिहरूमा उनी यति यति खुसी हुन्थे। यसपालिको शिवरात्रि पुण्यजी हामीले अनुहार पनि देखेनौँ, तपाईँ हामीले कहीँ अनुहार देखेनौँ, किनभने पुण्यजी पनि हामी एउटै समितिमा बसेर काम गरेका थियौँ यसपालि होइन, एउटै समितिमा काम गर्दा उनलाई कहीँ देखेनौँ क्या।
देखेन।
त्यसैले गर्दा यसलाई कुप्रचार नगरौँ, उहाँको निष्पक्ष छानबिन होस्, उहाँले भने जस्तै आत्महत्या दुरुस्तान सम्बन्धीको ऐन पनि आकर्षित गरियोस्, प्रहरीले सूक्ष्मभन्दा सूक्ष्म अनुसन्धान गरोस्, यो हल्का रूपमा फलाना मरे भन्ने हिसाबले नहोस्। यसका पछाडि हुन्छन् उनी सम्पत्तिमा निपुण थिइन्, सम्पत्ति राम्रो सम्पन्न थिए, उनका फिल्महरू डुबे होलान्, ती हामीलाई तिनका आन्तरिक मामिलामा जानु पनि छैन, किनकि उनी अहिलेको धरातलमा पनि राम्रै थिइन्, उनको अवस्था, उनी राम्रै गाडी चढ्थिन्, राम्रै ठाउँमा अपार्टमेन्टमा राम्रै फ्लाइट लिएर बसेकी मान्छे हुन्, उनको राम्रै सम्पन्नता थियो। त्यसैले छानबिन होस्। अब उनलाई
यति हो कि उनलाई जीवनदेखि हरेस खुवाउने, उनको मनोबल पुरै घटाउने, उनको मन टुटाउने, उनलाई जिन्दगीदेखि वितृष्णा जगाउने कुनै तत्त्व छ भने त्यसको विषयमा पनि प्रहरीले गहिरोसँग अनुसन्धान गरोस्।
हो अनुसन्धान गरोस् एकदम।
हस् हस् हस्, यति समय अनि विचारको लागि दुवैजनालाई धन्यवाद।
हस् हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। Thank you.